Hello guys, welcome to my next vlog video. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नेक्स्ट भिडियोमा। छु म आज यो भालु पहाडमा, तपाईले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म भालु पहाडमा आएको छु। यो नाउडाँडाको, स्याङजाको नाउडाँडाको भालु पहाडमा आएको छु र यहाँ भालु पहाड नाम तर गरिएको छ, तर भालु छ कि छैन गाइज त्यो आज हेर्नेछौँ। तपाईहरुलाई म देख्न चाहन्छु। म आज तपाईहरुलाई यस्तो राम्रो ठाउँमा लैजान्छु कि त्यहाँ भालु छ कि छैन। मैले छ भन्ने सुनेको छु, तर कस्तो भालु छ आज हेर्नेछौँ। अन्तसम्म तपाईँले यो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब ठोक्नुहोला। यो भिडियोलाई माया गर्नुहोला। मेरो यो युट्युब च्यानललाई फलो गरी साथ दिनुहोला भन्न चाहन्छु। Okay, let's start our vlog.
ल हिँड्नु।
Hello hello, कसो ब्रो?
हेलो, अच्छा हेलो, बहुत बढ़िया है।
हाई, ठिक छ? के आज यहाँ भालु पहाडमा के भालु हेर्न हो?
भालु।
हाँ, इधर पे मैंने, हाँ मैंने इधर पे क्या सुना था, इधर पे एक भालू है,
यहाँ एउटा भालु बसेछ भन्ने सुनेछौँ।
पहिला भालु त हेरौँ।
और वो भालू को देखने के लिए आया है।
तपाईँ पनि भालु हेर्न आउनुभएको? आज भालुबाट बाँच्नुपर्छ है।
हम उत्तराखंड
भालु कस्तो हुन्छ हेरौँ।
हेलो ब्रदर, यहाँ भालु छ भन्ने सुनेछौँ, भालुबाट बाँच्नुपर्छ है, होसियारसँग जाने।
हजुर सर, त्यही हेर्न आएको ल।
ल हामी चारजना मिलेर आज भालु हेर्न जानेछौँ। गाइस, यहाँ भालु थिएन तर अहिले भालु छ भन्ने सुनेका छौँ, तर त्यो भालु कस्तो छ हामी हेर्नेछौँ। तपाईँलाई नजिकबाट पनि देखाउने प्रयास गर्नेछौँ। ल्यास, हामी आजको यात्रामा भालु हेर्न निस्केका छौँ। यस, आजको हाम्रो यात्रा भालु हेर्ने यात्रा सुरु भएको छ।
पछाडि बस्नेलाई त
यो डाँडा पाखाले घेरिएको यो भालु पहाडमा साँच्चै नै यहाँ कस्तो भालु छ त्यो हेर्नेछौँ। ल ल ल, हिँड्नुहोस्, ल हिँड्नुहोस्, एकदम होसियारपूर्वक जानु होला, त्यो भालुले आक्रमण गर्न सक्छ। लट्ठी मुङ्ग्रो नि बोक्नुहोस् है, भालु आउन सक्छ। अलिक डरै लट्ठी बोक्नु होला, भालु आयो भने हान्नुहुन्छ। यो चाहिँ यहाँनिर भालु पहाडको गेटमा रहेको रेस्टुरेन्ट, भेरी नाइस स्विट। निकै नै सुन्दर गाउँ रहेको छ यो, निकै नै सुन्दर बस्ती।
31 16 भयो कि नै?
Yes guys, be careful. I listen there. One bear is standing there in this jungle. Yes guys, I listen. This jungle, there is a one bhalu is standing there. Be carefully go ahead.
गाडी लाग्छ।
निकै नै सुन्दर यो पुल तर्ने क्रममा छौँ र आज हामी यो स्याङजाको भालु पहाडमा भालु कहाँ रहेछ बस्ने हामी हेर्नलाई निकै नै उत्सुक भएर यो पुल तरिराखेका छौँ। धेरै नै लामो रहेछ यो पुल, निकै लामो, भेरी ब्युटिफुल। यो भालु पहाडमा नाम मात्र भालु पहाड थियो तर भालु थिएन, तर अहिले चाहिँ एउटा भालु ल्याएर यहाँ राखेको छ, तर त्यो शान्त स्वभावको भालु रहेको छ। यो भालु पहाड निकै नै सुन्दर। अनि यहाँ रोड छ, हाइवे, सिद्धार्थ हाइवे। यो भालु पहाडको बिचबाट यो रोड यसरी गएको छ। ल हेर्नुहोस् गाइज। र आज हामी यही भालु पहाडको आडैमा रहेको यो जङ्गलमा हामी भालु हेर्न गइराखेका छौँ। अनि यो भालु चाहिँ त्यस्तो साह्रो आक्रामक छैन भन्ने हामीले सुनेका छौँ, किनकि यो भालुलाई मान्छेले नै लिएर राखेको भन्ने हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि सायद त्यो भालुले हामीलाई आक्रमण गर्दैन, किनकि निकै पर्यटकहरू यहाँ आउने हुनाले मानिससँग बानी परिसकेको छ यो भालुको। हेरौँ हामीसँग यो भालुले कस्तो प्रतिक्रिया दिन्छ, कस्तो व्यवहार गर्छ, आज म तपाईँलाई देखाउने छु। अन्त्यसम्म हामीसँग रहनुहोला र भालु तपाईँले
ल हेर्न, भालु हेर्न आउनुहोस्
निश्चय नै हेर्नुहोला र तपाईँहरूले पनि यहाँ कस्तो भालु राखिएको छ त्यो निश्चय तपाईँलाई उत्सुक छ होला।
हो भालु।
म आज त्यो भालु देखाउने छु।
लो बसिरहेछ एकदम कुर्सीमा।
Hello brother, what happen?
Nothing.
Nothing.
Actually वो क्या था ना, मेरे वो बाइक का की है ना, वो मैंने खो दिया था, इसलिए वो मैं हाँ,
हाँ, खो दिया था किधर?
पता नहीं मैंने किधर रखा।
क्या बोलते हो यार?
मैं वो क्या है ना, मैं उधर वो यूपी से आया हूँ।
हाँ,
और
यहाँ निकै सुन्दर यहाँ यस्तो बनाएको छ अहिले। Hello brother, why are you fear here?
Hello.
You listen here one bear.
Because of yeah. So that's why I'm stay here. So we will go together.
Arjun
Then we will see if there is any harmful effect. Okay, that's good.
यहाँ हेर न,
Let's
Okay.
talk to me.
Yes. How may I help you?
Yeah, let's go together and we will face the bear.
Okay, we will see the bear if there is. Yeah. We will face the bear if there is.
ल घुम्नु अङ्कल, घुम्नु
ल, पहिला चाहिँ हामी यहाँ माथि जानेछौँ, चढ्नेछौँ, यहाँ माथिको रमाइलो हेर्नेछौँ, त्यसपछि भालु भट्टामा हामी जानेछौँ।
घुम्नु जानु।
पिन्टाडामा राखेको छ क्या भालु त?
यहाँ चाहिँ यो घुम्नको लागि यस्तो बस्ने ठाउँ बनाएको छ, निकै नै सुन्दर। र यहाँबाट देखिने यो आँधी खोला र पारीको निकै सुन्दर बस्ती। एकदम बिस्तारै है, भालुले सुन्छ।
ना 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 ना,
ए कता भालु कहाँ?
भालु भालु भालु।
चुप चुप चुप, अहिले फेरि यहाँ समस्या हुन्छ है।
ओके, यहाँ आउनु, म बिस्तारै देखाउँछु।
बिस्तारै है, बिस्तारै बिस्तारै है गाइज।
ल,
भालु यहाँ नजिकै छ भन्ने सुनेका छौँ, हामी भालुलाई हेर्नेछौँ।
नजिक छ है, नजिक ल है, आरामसित जान,
त्यहीँ तल छ, त्यहीँ तल छ, त्यहीँ त्यहीँ।
तल छ, बिस्तारै होसियारसँग हामी भालु हेर्न जाँदैछौँ।
होसियारीसित होसियारी है, डराउनु होला।
ल, कहाँनिर देख्नुभएको तपाईँले भालु?
ऊ त्यहाँ हो, त्यो तल हेर्नु है।
अलि तल
यता दायाँपट्टि हेर्न, दायाँपट्टि
दायाँपट्टि छ।
दाइ हेर्नु, यस्तो ठुलो भालु देखेको छु कि त्यहाँ। हेर्नु है, हेर्नु हेर्नु, हेर्नुभयो, हेर्नुभयो, भालु
कहाँ हो? ए खै अँ यार देखेँ है।
हो हो, ल भालु त यहाँ रहेछ बसेको।
ए भालु भनेको त भालु रहेछ
कसरी हेरे
कस्तोसँग हेरेको यार बाबा, हेर त त्यसको दारा,
कि।
हो।
त्यो डरलाग्दो रहेछ यार।
कला कला कला
तर डरलाग्दो भालु रहेछ त, तर खासै केही नगर्दो रहेछ।
भालु रहेछ, डरलाग्दो लो रहेछ,
नङ्ग्रा पनि ठुल्ठुलो रहेछन् ल, तर मान्छेसँग धन्न भुल्ने रहेछ यो।
शान्तप्रिय
आक्रमण नगर्दो रहेछ है गाई चाहिँ भालुले। एकदम शान्त स्वभावको भालु रहेछ।
शान्त वाला
हेलो भालु ब्रो, आम्मा हेर न, हेरेको कस्तो छ यार, यसको हेराइ नै कस्तो खतरा छ त, हेर न।
यो होइन
बाबा हो, भालु त खतरा रहेछ, बबाल भालु, डर लाग्यो। ल गाइज, हामीले यहाँ भालु हेरेका छौँ, तपाईँले पनि देख्नुभयो होला। यहाँ पिकनिक स्पोट पनि छ अनि घुम्नको निम्ति निकै रमाइलो ठाउँ पनि रहेको छ। र हामी त्यो पारीबाट यो पुल तरेर आएका छौँ र यहाँ भालु बसेको छ, तर भालु चाहिँ शान्त स्वभावको रहेछ। हामी निकै उत्साहित पनि थियौँ अनि डराएका पनि थियौँ, भालुले हामीलाई आक्रमण गरिहाल्ने हो कि भन्ने थियौँ, तर यो भालु चाहिँ शान्त स्वभावको भालु रहेछ। I like this bear. तपाईँहरूलाई कस्तो लाग्यो भालु?
बब्बाल।
सुरुमा त डराउनु भयो त है।
एकदम ठिक, ए डरलाग्दो छ
सुरुमा यस्तो डर लागेको देख्ने बित्तिकै यहाँ हेरेको त
ब्रो,
एकदम
आनन्दले बसेर रहेछ।
हजुर।
खतरनाक छ, खतरनाक हेर्न
कस्तो लाग्यो भालु?
एकदम ठिक छ, ठिक छ,
म हाँ, वो मेरे को क्या लगता है ना,
आप त यूपी से है ना? हाँ
ठिक छ, ठिक छ।
मैं क्या सोच रहा था, ये भालू है ना, मेरे को लगा ये बहुत बड़ा होगा।
हाँ हाँ,
वो भी वो क्या बोलता है, हिम भालू क्या बोलता है, मैंने वैसा ही समझ रखा था, लेकिन ये तो काला भालू निकला।
हिमबियर
काला भालु हो, थोड़ा थोड़ा तो वो सेता भी है उसको गला में।
हाँ, लगता है उसने कोई खाना खाया होगा इसलिए।
हाँ, खाना वो मुख चुटना भूल गया।
हाँ वो हाँ, वैसा ही करो। हाँ,
ऐसा ही समझ।
हाँ, भालू बहुत शांत स्वभाव का है, लेकिन
अरे जिराफ लाग्न भी भूल गया।
भालू को बहुत ठंडा लग रहा है इधर।
टच कर सकता हूँ इसको, मैं टच कर सकता हूँ।
हाँ हाँ, टच कर सकता हो, पर होशियार के साथ, ओके?
अगर वो जाग जाएगा तो
वो जाग जाएगा तो वो भालू बहुत खतरनाक है। ओ उसको बहुत अच्छा से टच करना। ल हामीले यहाँ भालु देखेका छौँ, तपाईँले पनि हेर्नुहोस् यहाँ यस्तो भालु छ। ल गाइज, निकै नै सुन्दर रमाइलो भालु। भिडियोलाई अन्त्य गर्दै आजको यो भिडियो तपाईँलाई कस्तो लागेको छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सल्लाह सुझाव छ भने कमेन्टमा लेख्नुहोला। यो च्यानललाई तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। यो च्यानलको नाम रहेको छ अवस्थी राइडर अनि अन्तिममा चाहिँ 7। ओके, सी you next भिडियोमा, अर्को नयाँ भिडियोमा देखिने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.